Hello everybody, welcome to the video. Good morning सबैजनालाई बिहानको ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ बिहानै चाहिँ काम गर्ने कुरो चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यो चाहिँ अलिक अल्छी छ, त्यस कारणले गर्दा यो अब ओछ्यानबाट निक्लेकै छैन। ल तेरो काम चाहिँ 1 किलो सुँगुरको मासु ल्याएर चाहिँ परपार पारेर भुटेर मलाई बोलाउने काम।
ओके ओके डन।
बुझेस् नि? कतिखेर जान्छ? 7 बजे। अहिले पनि जाँदैन नि, 7 बजे त बनाइसक्ने भन्थ्यो, काटिसक्ने भन्थ्यो।
ठ्याक्क 7 बजे गएर लिएर आएर 8 बजीसम्म पकाइसक्छु क्या। तपाईँ 8 बजीसम्म त्यहाँ गएर काम गराउनु नि खेतमा।
त्यही भएर म चाहिँ खेतमा काम गर्न जाँदैछु। यो भदुवा चाहिँ काम गर्न नमानेको अवस्था अब होइन, यो चाहिँ एकदमै कामचोर भएको कारणले गर्दाखेरि चाहिँ कुरो त्यस्तो भएको। अब म जाँदैछु काम गर्न। आज फागुन 21 झापाको मौसम चाहिँ यस्तो छ, बिहान चिसो चिसो छ। बिहान चाहिँ ढुस्से पनि लागेको थियो, तर ढुस्से चाहिँ अहिले हरायो। अहिले चाहिँ मौसम जाडो जाडो छ, तर अहिले चाहिँ झापातिर चाहिँ घाम चाहिँ चिरिक्कै चर्किसक्यो क्या। 9-10 बजेतिर त आमामामामामा चिरिक्क पोल्ने घाम लागिहाल्छ क्या। ल यो चाहिँ झापाको मौसम है त। यो त मकै बारी छ। सो मैले काम फापहरू खोल्ने चाहिँ यही हो आजको काम। राइट मित्रहरू, म चाहिँ काम गर्ने ठाउँमा अहिले आइपुगिसकेँ। आजको झापाको मौसम चाहिँ एकदमै कुहिरो लागेको छ। गर्मी सिजन लागिसक्यो तर पनि कुहिरोहरू चाहिँ लागि नै रहेको छ। आज चाहिँ इलेक्सन पनि हो, आज फागुन 21। सबैजनाले चाहिँ राम्रो मान्छेलाई भोट गरौँ, हेरौँ के हुन्छ। अब आज चाहिँ अब नेताजीहरूले सबै ढुकढुकी भइरह्यो होला, के हो नि। आज झापाको मौसम चाहिँ यसो कुरुसै लागिरहेछ है, बिहानै जाडो जाडो छ, त्यही भएर अहिले बिहानको कति 7-6 बजे भनौँ न, 6 बज्न आँटेको छ। बिहानै बिहानै यो खेतमा आउनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ दिउँसो चाहिँ घाम लाग्छ क्या। आजकल त घाम चर्किसक्यो नि त, चरक्कै चरक्कै घाम लागिहाल्छ। त्यही भएर चाहिँ बिहानै शीतलमा चाहिँ एकछिन यसो गारङ गुरुङ उखोलिदिउँ न भनेर आइया छ मित्रहरू। झापाको मौसम चाहिँ चिसो छ, ट्याक्क लाएर अब मैले यो चाहिँ यो फापर चाहिँ ट्याक्क लाएर खोल्नु पर्ने छ। टकटक लाएर चाहिँ फापर, आम्मामामा चिसो छ त, चिसो छ, चिसो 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 टक्क लाएर बस्ने हो। बसेर चाहिँ सुइँ सुइँ खोल्ने हो। शीतल हुन्छ नि त बिहान चाहिँ, दिउँसो चाहिँ घाम चरक्कै हुन्छ क्या। त्यही भएर त्यो घाममा गर्नुभन्दा बिहानै गर्नु नै ठिक हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ बिहानै खेतमा आइपुगिसकेको छु। घाममा अल्छी कहाँ, घाममा काम गर्न अल्छी चाहिँ को कोलाई लाग्छ है। घाममा काम गर्ने त्यो झ्याप हुन्छ, पसिना आएर गर्मी भएर एकदमै झ्याप हुन्छ है। म चाहिँ अहिले झापा गौरीगञ्जमा छु है, आफ्नै गाउँघरतिरै छु म अहिले। गौरीगञ्ज तेलकानी भन्ने ठाउँमा छु म। जिन्दगी यस्तै छ गाउँघरको। सो आज चाहिँ इलेक्सन, आज इलेक्सन चाहिँ इलेक्सनमा चाहिँ तपाईँहरूले चाहिँ कस कसलाई भोट गर्नुभयो है त? मलाई लाग्छ, जहाँसम्म लाग्छ हामी सबैजनाले राम्रै मान्छेले चुनेको छौँ, राम्रै मान्छेले जित्नुहुनेछ भन्ने आशा गरौँ।